रानो चिड़िया के बेटे कुकू का जन्मदिन था। रानो चिड़िया घर में तरह तरह के खाने बना रही थी। कुकू और गुड़िया घर को सजाने में मसरूफ थे।
मम्मा मम्मा, एक बार आकर देख लें, ये गुब्बारे हमने इस दीवार के साथ लगा दिए हैं।
अच्छे, अब आप बाहर के पेड़ सजा लें।
मम्मा एक बार आकर देख तो ले।
मम्मा चिड़िया चम्मच रखती है और वहाँ आती है। मेरे बच्चों ने तो घर को बहुत अच्छी तरह सजा लिया है। दोनों बच्चे घर से बाहर जाकर झंडियाँ लगाने लगते हैं। खाना बन जाता है। मम्मा चिड़िया अलमारी खोलती है और उसमें से कुछ पैसे लेती है। मम्मा चिड़िया अपनी पड़ोसन गोरी कौवी के घर जाती है। गोरी बहन, पता है ना आज?
हाँ हाँ, मुझे मालूम है, आज हमारे कुकू का जन्मदिन है।
मैंने खाने बना लिए हैं, मैं मीठी खीर बना रही हूँ। ये लो पैसे और जल्दी से जाकर केक ले आओ।
रानो चिड़िया, चिंता ना करो, केक तो मैं ले आती हूँ। अगर कोई और काम है तो वो भी बता दो मुझे।
नहीं, बाकी सारे काम तो हो गए हैं। मम्मा चिड़िया गोरी कौवी को पैसे देकर घर जाती है। कुकू और गुड़िया, बच्चों घर तो सज गया, अब जल्दी से जाएं और पक्षियों को जन्मदिन का आमंत्रण दे आएं।
मम्मा, सभी पक्षियों को बता दें?
हाँ, मोहल्ले में सारे पक्षियों को बता दें। उनसे कहना कि शाम होते ही आ जाएं।
कल से भूखी हूँ, ना जाने कब शाम होगी और कब चिड़िया केक काटेगी और कब खाना मिलेगा।
गोरी कौवी केक लेने जाती है। वो जंगल में बड़ी दुकान पर जाती है।
भाई जी, रानो चिड़िया ने किसी केक का ऑर्डर दिया था।
हाँ कौवी बहन, केक तो तैयार है, कहो तो पैक कर दूं?
हाँ कर दें, और ये लें पैसे।
गोरी कौवी केक का डिब्बा उठाती है और वहाँ से निकलती है। रास्ते में गोरी कौवी को उसका पति कालू कौवा मिल जाता है।
गोरी, आज कुकू का जन्मदिन है, शाम को अच्छे अच्छे खाने मिलेंगे।
हाँ हाँ, मैं ये केक कुकू के जन्मदिन के लिए ही लेकर आ रही हूँ।
गोरी, थोड़ा खोल कर दिखाना कि केक कैसा है।
कालू, अपनी गंदी चोंच लगाकर केक खराब ना कर देना।
नहीं नहीं, मैं तो बस देखूंगा।
गोरी कौवी केक खोलती है।
ये केक देखकर तो मेरे मुंह में पानी आ रहा है।
ऐसे कहते हुए कालू कौवा एक कोने से थोड़ी चॉकलेट उतार कर खा लेता है।
बहुत बहुत स्वादिष्ट है।
कौवे को देखकर गोरी कौवी के मुंह में भी पानी आ जाता है।
कालू, कैसा था ये केक?
बहुत ज्यादा स्वादिष्ट है।
गोरी का भी दिल करता है और दूसरे कोने से थोड़ा वो खा लेती है।
साफ पता चल रहा है कि किसी ने यहाँ से केक खाया है। थोड़ा यहाँ से खाकर बराबर कर देता हूँ।
ऐसे कहते हुए दूसरे कोने से कौवा खा लेता है, तीसरे कोने से गोरी, फिर कौवा और फिर गोरी। ऐसे कौवे तो आधा केक खा लेते हैं।
कालू, ये क्या हुआ? अब मैं चिड़िया के घर क्या लेकर जाऊंगी?
चिड़िया के घर में तरह तरह के खाने भी बने हैं, अगर हम केक ना लेकर गए तो खाने नहीं मिलेंगे।
मैं डिब्बा ऐसे ही बंद करके ले जाती हूँ। अगर चिड़िया ने पूछा तो मैं कहूँगी कि मुझे क्या पता, मैं तो दुकान से डिब्बा बंद करवा के लाई थी।
नहीं, मेरे पास इसका उपाय है। हम ये केक का डिब्बा तोते को पकड़ा देते हैं और फिर शाम को जब चिड़िया पूछेगी तो कहेंगे कि तोते ने आधा केक खा लिया है।
मेरा सुंदर पति, ये उपाय ठीक है।
फिर गोरी कौवी तोते के पास जाती है।
तोते भैया, चिड़िया ने मुझे केक लाने को कहा था, मैं केक तो ले आई हूँ, लेकिन मुझे एक बार घर जाना है। तुम ये केक चिड़िया के घर ले जाओगे? हाँ हाँ, मैं तो उधर ही जा रहा हूँ।
तोता गोरी कौवी से केक का डिब्बा पकड़ता है और चिड़िया के घर चला जाता है। कुकू और गुड़िया ने सबको बता दिया था। शाम हो जाती है और शाम होते ही जंगल के सभी पक्षी रानो चिड़िया के घर आ जाते हैं। सबसे आखिर में कौवा और कौवी भी पहुंच जाते हैं। कुकू बेटा, देखें सब आ गए हैं। हाँ मम्मा, सब आ गए हैं। क्या मैं केक का डिब्बा खोलूं? हाँ खोलो। कुकू केक का डिब्बा खोलता है। कौवे और कौवी ने अपना मुंह दूसरी तरफ कर लिया था।
मम्मा मम्मा, डिब्बे में तो आधा केक है।
मम्मा, आधा केक किसी ने खाया हुआ है।
तोते, शर्म नहीं आई तुझे ऐसी हरकत करते हुए? अगर केक खाना ही था तो अब खा लेते, रास्ते में केक खाने की क्या जरूरत थी? नहीं नहीं, मैंने तो केक नहीं खाया।
रानो चिड़िया की नज़र कौवे की चोंच पर जाती है। कौवे की चोंच पर केक का टुकड़ा लगा हुआ था। कौवे की चोंच देखो, सब कौवे की चोंच देखो। केक तोते ने नहीं बल्कि कौवे ने खाया है।
नहीं, मैंने नहीं, केक तो गोरी ने खाया है।
बेशरम, पहले तुमने शुरू किया था, मैं छोड़ूंगी नहीं तुझे।
गोरी कौवी कालू कौवे के पीछे भागती है। कौवा आगे आगे और कौवी पीछे पीछे।
वो तो चले गए, बाकी केक हम खा लेते हैं क्योंकि उन दोनों ने तो अपने حصے کا کیک کھا لیا ہے۔
फिर सारे पक्षी कौवी और कौवे की उस हरकत पर हंसने लगते हैं। कुकू केक काटता है और सब मिलकर कुकू का जन्मदिन मनाते हैं। प्यारे दोस्तों, इस कहानी को लाइक, अपने दोस्तों के साथ शेयर और चैनल को सब्सक्राइब करना बिल्कुल मत भूलना। आपका धन्यवाद। रानो चिड़िया की ऐसी कहानियाँ सुनने के लिए YouTube search bar میں रानो चिड़िया की कहानी लिखें या फिर ये बटन दबाकर बोलकर कहें रानो चिड़िया की कहानी। जादुई बैंगन का बीज। दूर किसी जंगल में एक चिड़िया अपनी बेटी के साथ खुशी खुशी रहती थी। माँ चिड़िया जंगल में बैंगन बेचा करती थी। चिड़िया के बैंगन बहुत ताज़े ताज़े होते थे, जिस कारण चिड़िया की दुकान पर बैंगन खरीदने वालों की भीड़ लगी रहती थी।
بات سچ ہے چڑیا، تیرے جیسے بینگن کسی اور کے پاس نہیں ہے۔
ایک دم تازہ بینگن ہے چڑیا کے۔
میرے کھیت کے بینگن تازہ اور اچھے ہوتے ہیں، اس لیے تو ان کا سواد بھی اچھا ہوتا ہے۔ چڑیا کا اپنا ایک بینگن کا کھیت تھا۔ صبح صبح ماں چڑیا اپنی بیٹی کے ساتھ کھیت میں جاتی اور تازے تازے بینگن توڑ کر اکٹھا کرتی۔ پھر ماں چڑیا وہ بینگن اپنی بیل گاڑی پر لاد کر جنگل میں اپنی دکان پر بیچنے چلی جاتی تھی۔ اس طرح ان کا جیون بڑے آرام سے گزر رہا تھا۔ چڑیا کی دکان کے پاس ہی کالو کوے کی بھی بینگن بیچنے کی دکان تھی، مگر کالو کوے کے خراب اور گلے سڑے بینگن ہونے کے کارن کوئی بھی کالو کوے سے بینگن نہیں خریدتا تھا۔ یہی وجہ تھی کہ کالو کوا چڑیا سے بہت جلتا تھا۔
ایسا کیا کروں جس سے اس چڑیا کی بینگن کی دکان بند ہو جائے؟ جب تک اس چڑیا کی بینگن کی دکان ہے میرا دھندا تو نہیں چل پائے گا۔
رات کو کالو کوا اپنی پتنی سے صلاح کرتا ہے۔
کالو، ہم ایسا کرتے ہیں کہ چڑیا کے بینگن کے کھیت میں کیڑے لا کر چھوڑ دیتے ہیں، پھر چڑیا کے کیڑوں والے بینگن کوئی نہیں خریدے گا اور ہمارے بینگن بک جائیں گے۔
یہ سن کر کالو کوا بہت خوش ہوتا ہے۔ پھر دوسری رات کالو کوا اور گوری کوی پرانے جنگل میں امرودوں کے پیڑ سے خراب امرود توڑ توڑ کر ان سے کیڑے نکال کر ٹوکری بھر لیتے ہیں اور رات کو چھپ کر چڑیا کے کھیت میں جا کر سارے کیڑے چڑیا کے بینگن کے کھیت میں چھوڑ دیتے ہیں۔ چڑیا جب اپنے کھیت میں آتی ہے تو ہر روز کی طرح بینگن توڑ توڑ کر اکٹھے کرتی ہے۔ اس کی بیٹی کام میں اپنی ماں کا ہاتھ بٹا رہی تھی۔ ہریالی طوطی چڑیا کے پاس آتی ہے۔
چڑیا بہن، مجھے تازے تازے 2 کلو بینگن دے دو، میری ماں آئی ہے، اسے بینگن کا بھرتا بہت پسند ہے۔
ہریالی بہن، یہ بینگن میں آج صبح ہی توڑ کر لائی ہوں، یہ ایک دم تازے ہیں۔ ہریالی طوطی جب گھر جا کر بینگن کاٹتی ہے تو سارے ہی بینگن کیڑوں سے بھرے ہوئے تھے۔
چڑیا نے مجھے خراب بینگن دے دیے ہیں، میں ابھی چڑیا کے پاس جاتی ہوں۔
ہریالی طوطی جلدی جلدی سے واپس جاتی ہے۔ ادھر دکان پر لوسی کبوتری بھی چڑیا سے لڑائی کر رہی تھی۔
ہم تم سے بینگن خریدتے ہیں، اس کا یہ مطلب نہیں کہ تم ہمیں خراب بینگن ہی دے دو۔ رکھو اپنے بینگن اور مجھے میرے پیسے واپس کر دو۔ میرے بینگن بھی خراب ہیں، ان میں کیڑے ہیں۔
میں تو خود پریشان ہوں کہ ایک ہی رات میں میرے بینگن خراب کیسے ہو گئے۔ میں نے تو مہنگی سپرے لے کر اپنے بینگن کے کھیت میں کی تھی۔ ایسے چڑیا کا دھندا بند ہو جاتا ہے اور سارے پکشی کالو کوے کی دکان سے بینگن خریدنے لگتے ہیں۔ شام کو جب چڑیا گھر جانے لگتی ہے تو کالو کوا چڑیا سے کہتا ہے،
سن سن چڑیا، اب تیرے یہ کیڑوں والے بینگن کوئی نہیں لے گا۔ تو ایسا کر، میرے یہ بینگن لے کر اپنی دکان پر بیچنا شروع کر دے۔
مگر چڑیا کوے کی بات کا کوئی جواب دیے بنا ہی وہاں سے چلی جاتی ہے۔ آج وہ ماں بیٹی اپنے گھر میں بہت اداس بیٹھی ہوئی تھیں۔ دوسرے دن جب وہ ماں بیٹی اپنے کھیت میں جاتی ہیں تو کھیت میں سارے ہی بینگن گل سڑ چکے تھے۔ ماں، اب ہم کیا کریں گی؟ ہماری محنت کو کسی کی نظر لگ گئی۔ چل بیٹی، ہم دوسرے جنگل جا کر کسی اور سبزی کا بیج لے کر آتی ہیں۔ پھر وہ ماں بیٹی دوسرے جنگل جانے کے لیے اٹھتی ہیں۔ جب وہ گھنے جنگل میں پہنچتی ہیں تو وہاں انہیں ایک پکشی نظر آتا ہے جو مدد کی گہار لگا رہا تھا۔
کوئی میری مدد کرے، کوئی پکشی میرے پاؤں سے یہ کانٹا نکال دے۔
मम्मा चिड़िया और गुड़िया दोनों वहां जाती हैं और उस पक्षी के पाँव से कांटा निकाल देती हैं। वो पक्षी अचानक सुंदर परी के रूप में बदल जाता है। डरो ना चिड़िया, मैं सुंदर परी हूँ, मैं दूसरों की मदद करती हूँ। मांगो, तुम क्या मांगती हो? चिड़िया रोती हुई परी को सारी बात बताती है। अब मैं और मेरी बेटी किसी दूसरी सब्जी के बीज लेने जा रही हैं। ये लो चिड़िया, ये जादुई बैंगन के बीज हैं। तुम ये बीज जाकर अपने खेत में लगा दो। इस बीज से बैंगन का पौधा नहीं बल्कि बड़ा पेड़ उगेगा जिस पर हमेशा हमेशा बैंगन लगते रहेंगे। वो जादुई बैंगन का बीज लेकर माँ चिड़िया और उसकी बेटी वापस अपने खेत में जाती हैं और वो जादुई बैंगन का बीज बो देती हैं। दूसरे ही दिन उस जादुई बैंगन के बीज से एक बड़ा पेड़ निकलता है जिस पर ढेर सारे बैंगन लगे हुए थे। गुड़िया, गुड़िया बेटी, इस पेड़ के बैंगन तो हमारे बैंगन से भी ताज़े और बढ़िया हैं। वो माँ बेटी उस पेड़ से बैंगन तोड़कर फिर से अपनी दुकान पर ले जाती हैं और उनकी दुकान फिर से चलने लगती है। कौवा और कौवी जब चिड़िया के खेत में जाते हैं तो बैंगन का इतना बड़ा पेड़ देखकर हैरान हो जाते हैं। कालू, इससे तो अच्छा था कि हम चिड़िया के खेत में कीड़े ना ही छोड़ते।
हमने चिड़िया का बुरा चाहा और उसे मिल गया जादुई बैंगन का पेड़।
ऐसे चिड़िया को सफलता मिलती है और कौवे अपने मुंह की खाते हैं। प्यारे दोस्तों, इस कहानी को लाइक, अपने दोस्तों के साथ शेयर और चैनल को सब्सक्राइब करना बिल्कुल मत भूलना। आपका धन्यवाद। मम्मा चिड़िया अपने घर में अपनी बेटी गुड़िया के साथ रहती थी। फोन की घंटी बजती है। मम्मा चिड़िया फोन उठाती है।
चिड़िया, मैं मिठू तोता बात कर रहा हूँ। कल मेरी शादी है, मैं ने सबको बुलाया है, आप भी जरूर आना।
तोते भैया, आपने पहले बताया ही नहीं, इतनी जल्दी सब कैसे होगा?
سب آ رہے ہیں، آپ بھی ضرور آنا، اور ہاں، اپنی بیٹی کو بھی ساتھ لے کر آنا۔
مما چڑیا مٹھو طوطے کا فون سن کر پریشان ہو جاتی ہے۔ مما، کیا آپ مجھے بھی ساتھ لے کر جائیں گی؟ ہاں گڑیا بیٹی، مگر آپ کے نئے کپڑے نہیں ہیں۔ مما، میں تو وائٹ کلر کی فراک لوں گی، آپ نے پچھلی بار بھی مجھ سے وعدہ کیا تھا۔ ہاں بیٹی، میں کچھ کرتی ہوں۔ مما چڑیا کے پاس کچھ پیسے جمع تھے۔ مما چڑیا وہ پیسے لیتی ہے اور اپنی بیٹی کے لیے نئی فراک لینے چلی جاتی ہے۔ اسی جنگل میں گوری کوی اور کالو کوے کی کپڑے کی دکان تھی۔ کالو، دیکھو، اس فراک میں 3 بڑے سوراخ ہیں، یہ کیسے ہوا؟
لگتا ہے چوہوں نے کپڑا کاٹ دیا ہے، مگر تم چنتا نہ کرو، میں یہ فروک کسی نہ کسی بیوقوف پکشی کو بیچ دوں گا۔
چڑیا بھی وہاں اپنی بیٹی کے لیے فراک لینے آ جاتی ہے۔ گوری اور کالو، طوطے کی شادی ہے۔ ہاں ہاں چڑیا، ہمیں بھی بلایا ہے طوطے نے۔ کیا تم نئے کپڑے لینے آئی ہو؟ ہاں، میں اپنی بیٹی کے لیے وائٹ کلر کی فراک لینے آئی ہوں۔ یہ سن کر گوری اور کالو ایک دوسرے کی طرف دیکھتے ہیں اور کالو کوا وہ چھیدوں والی فراک چڑیا کو دوسری طرف سے دکھاتا ہے۔
یہ کیسی ہے چڑیا؟ ابھی کل ہی نیا مال آیا ہے۔
یہ فراک تو بہت سندر ہے، آپ مجھے یہی فراک دے دیں، میری بیٹی کو بہت پسند آئے گی یہ فراک۔ چڑیا وہ فراک لے کر گھر چلی جاتی ہے۔ کالو جی، نقصان سے بچ گئے، ہم نے وہ چوہوں کی کاٹی ہوئی فراک چڑیا کو پورے پیسوں میں ہی بیچ دی۔
دکانداری ہے، ایسا تو کرنا ہی پڑتا ہے۔
مما، میری سندر مما، مما کیا میری فراک وائٹ رنگ کی ہے نا؟ ہاں، میں ابھی اپنی بیٹی کو ڈبے سے نکال کر دکھاتی ہوں۔ مما چڑیا وہ فراک ڈبے سے نکالتی ہے اور اپنی بیٹی کو دکھاتی ہے۔ گڑیا کیسی ہے؟ میری بیٹی کو یہ فراک بہت پسند آئی ہوگی۔ مگر مما دیکھیں، اس فراک میں تو 3 بڑے بڑے چھید ہیں، سب میرا مذاق اڑائیں گے، میں نہیں پہنوں گی یہ فراک۔ یہ سن کر مما چڑیا تو حیران ہو جاتی ہے۔ یہ تو کووں نے میرے ساتھ دھوکہ کیا ہے، وہ کوے بہت برے ہیں، وہ کوے میرے ساتھ ایسا بھی کر سکتے ہیں، یہ تو میں نے سوچا بھی نہ تھا۔ میں ابھی جا کر ان کووں کو فراک واپس کرتی ہوں۔ مما، اب تو رات ہو گئی ہے، آپ کل صبح صبح جانا، اب تو کوا انکل دکان بند کر کے گھر چلا گیا ہوگا۔ مما چڑیا اداس ہو جاتی ہے، اس کے پاس اور پیسے بھی نہ تھے جو اپنی بیٹی کو نئی فراک لے کر دے سکے۔
रात गुजर जाती है, सुबह हो जाती है। मम्मा चिड़िया सुबह सवेरे ही वो फ्रॉक का डिब्बा उठाती है और कौवों की दुकान पर जाती है। गोरी बहन, मैं हमेशा आपकी दुकान से ही कपड़े लेती हूँ, मगर आपने इस बार मेरे साथ धोखा किया है। इस फ्रॉक में 3 छेद हैं। शर्म करो चिड़िया, तेरे सामने कालू ने तुझे ये फ्रॉक खोल कर दिखाई थी, तब सोई हुई थी तू।
अगर हम ऐसे ही माल वापस करने लगे तो हमारी दुकान तो बंद हो जाएगी। चल चल अपना काम कर चिड़िया।
कौवे भैया, मैं सच कह रही हूँ, जैसे ही घर जाकर मैंने डिब्बे से फ्रॉक निकाली तो गुड़िया। चिड़िया बात सुन ले, चूं चूं करने का अब कोई फायदा नहीं है, हम ये फ्रॉक वापस नहीं करेंगे। चिड़िया परेशान होकर वहां से वापस चली जाती है। चिड़िया को रास्ते में एक विचार आता है। चिड़िया नदी के पास जाती है और वहां से कुछ सूरजमुखी के फूल तोड़ती है और घर चली जाती है।
मम्मा, क्या ये फूल लगाने से छेद बंद हो जाएंगे?
हाँ गुड़िया बेटी, एक बार बचपन में मेरी माँ ने भी मुझे छेद वाली फ्रॉक में ऐसे ही फूल लगाकर पहना दी थी। सबको बहुत पसंद आई थी वो फ्रॉक। फिर मम्मा चिड़िया सुई और धागे की मदद से फ्रॉक के तीनों छेदों में पीले रंग के बड़े-बड़े फूल लगा देती है।
मम्मा सच सच में ये तो बहत سندر لگ رہی ہے، ایسے لگ رہا ہے جیسے یہ پھول فراک میں پہلے سے ہی لگے ہوئے ہوں۔
گڑیا بیٹی، ان کووں کو دھوکے کی سزا ضرور ملے گی۔ اب تم جلدی کرو، طوطا ہمارا انتظار کر رہا ہوگا۔ پھر گڑیا وہ فراک پہن لیتی ہے اور وہ دونوں ماں بیٹی طوطے کی شادی میں چلی جاتی ہیں۔ ایسے مما چڑیا پریشانی کا حل نکال لیتی ہے۔ پیارے دوستوں، اس کہانی کو لائک، اپنے دوستوں کے ساتھ شیئر اور چینل کو سبسکرائب کرنا بالکل مت بھولنا۔ آپ کا دھنیواد۔